नमस्कार दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज पनि उपस्थित भइसकेको छु। दर्शकवृन्द, हामी सपनाको श्रृङ्खला अन्तर्गत रहेका छौँ र आज पनि सपनाकै चर्चा गर्नेछु। आज के सम्बन्धी सपना भने तपाईहरूले देखिरहने सपना आगो। आगो देख्दा के फल प्राप्ति हुनेछ त? आगोको विभिन्न अवस्थाहरू जस्तै तपाईले आगो हातमा लिएको सपना देख्नुभयो, हरियो जङ्गलमा दन्दन्ती आगो लागेको देख्नुभयो, वा सुकेको जङ्गलमा आगो लागेको देख्नुभयो, वा तपाईले आगोले चाहिँ घर जलाएको सपना देख्नुभयो, वा आफै जलेर मर्दै गरेको अवस्था देख्नुभयो, वा तपाईले आगो देख्नु भएन धुवाँ मात्र देख्नुभयो, वा कोइला मात्र देख्नुभयो। यी विविध अवस्थाहरूमा सपनाले दिने फल के रहेको छ? स्वप्न सिद्धान्त र ज्योतिष शास्त्रका माध्यमले के चर्चा गरेको छ यो विषयमा, र तपाईले अनुभव गरेको विषय के हो? किनभने यहाँ मैले पाएको छु कि मैले यो देखेँ भने त अर्कै फल प्राप्त भएको छ भनेर पनि कतिले कमेन्ट गर्नुभएको छ। मान्छे फरक पछि पनि फरक फल प्राप्त हुँदो रहेछ भन्ने मैले अनुभव गरिसकेको छु। र कतिपयले सपनाको जिज्ञासा अन्तर्गत मलाई फोन गरेर सोध्दै गर्दाखेरि पनि मैले यस्तो देखेँ के फल प्राप्त हुन्छ, यस्तो हुँदा यस्तो हुँदैछ भनेर जानकारी दिइराख्नु भएको छ। दर्शकवृन्द, त्यसैले अनुभवका आधारमा र स्वप्न ज्योतिष र विशेष गरेर ज्योतिष सिद्धान्तका आधारमा के फल प्राप्त हुनेछ यो विषयमा तपाईहरु सामु म चर्चा गर्न गइरहेको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नु अगाडि यदि तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै ज्योतिष, धर्म, वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा मनपर्छ भने, ज्ञानको कुरा लाग्छ भने सेयर गर्नुहोला र एक लाइक अवश्य दिनुहोला। दर्शकवृन्द, प्रवेश गरौँ आजको विषयतर्फ। कतिपयले अनुभवहरू सुनाउनु भएको छ कि आगो देखियो भने झगडा हुन्छ, मनमुटाव हुन्छ, राम्रो हुँदैन। तर अग्निलाई विशेष गरेर स्वप्न सिद्धान्तका माध्यमले के भन्छ, ज्योतिषशास्त्रका माध्यमले के भन्छ भने अग्नि देख्नु, आगो देख्नु धन समृद्धिको सूचक मान्दछ, प्रतीक मान्दछ। आगो देख्नु राम्रो मान्दछ। दर्शकवृन्द, अब आगोको विभिन्न अवस्थाहरूको बारेमा चर्चा गरौँ। तपाईले हातमा आगो लिएको सपना देख्नुभयो, यसरी हातमा आगो लिइराख्नु भएको छ, यस्तो देखियो भने के फल प्राप्ति हुन्छ त? तपाईले हातमा आगो लिएको सपना देख्नु चाहिँ राम्रो हुँदैन। तपाईको आर्थिक हानि नोक्सानी, अनावश्यक फजुल खर्चहरू बढ्न सक्ने सङ्केत गरिरहेको हुन्छ। त्यसैले हातमा आगो लिनु चाहिँ राम्रो मानिँदैन। दर्शकवृन्द, त्यस्तै तपाईले दन्दनी आगो बलेको देख्नुहुन्छ, ठुलो भयङ्कर आगो बलेको छ, दन्दन्ती बलेको छ, चाहे जुनसुकै अवस्थामा होस्, दन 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 आगो बलेको सपना देख्नुहुन्छ भने यसले तपाईको धन समृद्धिको सूचना दिइरहेको हुन्छ स्वप्नफल र ज्योतिष शास्त्रका अनुसार। तर तपाईको अनुभवको आधारमा म भन्दैछु, अनुभवको आधारमा कतिपयले भन्नुभएको छ दन्दन्ती आगो बलियो भने मेरो परिवारसँग झगडा भएको छ, मेरो साथीसँग झगडा भएको छ, मनमुटावहरू भएको छ। त्यसैले एकातिर तर्फबाट शुभ फल दिइरहेको हुन्छ, अर्को तर्फबाट यसले केही मनमुटावहरू सृजना गरिरहेको हुन्छ। दर्शकवृन्द, दन्दनी आगो बल्यो भने धन समृद्धि हुन्छ, तर सामान्य मनमुटाव मित्रजनसँग, पारिवारिकसँग हुन सक्ने सम्भावना भने हुन्छ। दर्शकवृन्द, त्यस्तै तपाईले सपनामा घरमा आगो लागेको सपना देख्नुभयो भने के फल प्राप्ति हुन्छ? घरमा आगो लागेको सपना देख्नु तपाईको केही यात्रा हुने सङ्केत गरिरहेको हुन्छ, अथवा वैदेशिक यात्रा भयो, अथवा कुनै ठाउँ जानुपर्ने छ भने त्यो ठाउँ जानुपर्ने अवस्थाहरू सृजना आइपर्न सक्छ र प्रेम जीवनमा केही राम्रो हुन सक्ने सङ्केत गरिरहेको हुन्छ। यो स्वप्न सिद्धान्तका आधारमा, ज्योतिष शास्त्रका आधारमा रहेको छ भने तपाईलाई सामान्य शत्रु पक्षबाट भने केही हानि नोक्सानी पुग्न सक्ने सङ्केत तपाईको अनुभवको आधारमा पनि बन्न सक्छ। दर्शकवृन्द, त्यस्तै सपनामा तपाईले तपाईको व्यवसाय स्टोरमा आगो बलेको सपना देख्नुभयो, त्यो आगोले तपाईको व्यवसाय स्टोरलाई पुरै जलेर खरानी बनाइदियो भने त तपाईको व्यवसायमा उन्नति हुन्छ, तर अधकल्चो मात्र जलेको छ, आधी मात्र जलेको देख्नुहुन्छ भने चाहिँ तपाईको धनमा हानि नोक्सानी, व्यापार व्यवसायमा केही बाधाहरू आउँदैछ भन्ने सङ्केत गरिरहेको हुन्छ। दर्शकवृन्द, त्यस्तै सपनामा तपाईले आगो नदेख्नु र धुवाँ मात्र देख्नुहुन्छ, आगो बेगरको धुवाँ मात्र देख्नुहुन्छ, पति धुवाइरहेको आगो छैन, यस्तो देख्नु चाहिँ अत्यन्त अशुभ मानिन्छ। तपाईको स्वास्थ्यमा असर हुँदैछ, केही रोग निम्तिँदैछ भन्ने सङ्केत गरिरहेको हुन्छ र स्वास्थ्य नराम्रो भएपछि आर्थिक खर्च त बढ्ने भयो।
आर्थिक खर्च बढ्न सक्ने र स्वास्थ्यमा केही असर हुन सक्ने सङ्केत दिइरहेको हुन्छ। दर्शकवृन्द, आगो बेगरको धुवाँ मात्र देख्नु एकदम नराम्रो मानिन्छ। दर्शकवृन्द, धुवाँ बेगरको आगो देख्नु चाहिँ फेरि अत्यन्त राम्रो मानिन्छ, धनवृद्धिको सङ्केत हो। धुवाँ बेगरको आगो देख्नुहुन्छ भने चाहिँ राम्रो, तर आगो बेगरको धुवाँ मात्र देख्नुहुन्छ भने चाहिँ अति नराम्रो मानिन्छ। यो कुरामा ख्याल गर्नुहोला। दर्शकवृन्द, त्यस्तै तपाईँले सपनामा आगोले आफै जलेको सपना देख्नुभयो, यो पनि त्यस्तै छ। तपाईँले आफै जल्दै गर्दाखेरि जलेर पुरै मृत्यु भयो भने त अत्यन्त राम्रो मानिन्छ, तर अधकल्चो आफू जलेको सपना देख्नुभयो भने चाहिँ यो अत्यन्त अशुभ मानिन्छ। स्वास्थ्यमा हानि, आर्थिक खर्चहरू बढ्न सक्ने, कार्यमा बाधा विघ्नहरू आइपर्न सक्ने, मानसिक चिन्ता बढ्ने, यी फल प्राप्ति हुँदैछ भन्ने सङ्केत दिइरहेको हुन्छ। अधकल्चो आफू जलेको सपना देख्नु चाहिँ अति नराम्रो मानिन्छ। दर्शकवृन्द, त्यस्तै सपनामा तपाईँले अब आगोलाई आफैले निलेको सपना देख्नुभयो, आफूले खाएको पनि देखिन्छ, आगो अथवा बाती सल्काएर खानुभयो अथवा आगोको अगुल्टो नि बलिरहेको अगुल्टो खानुभयो, आफूले आगो निलेको सपना देख्नुहुन्छ भने तपाईलाई केही जग्गा जमिनबाट लाभ हुँदैछ, जग्गा जमिन प्राप्ति हुँदैछ भन्ने सङ्केत दिइरहेको हुन्छ। यो अति राम्रो मानिन्छ। दर्शकवृन्द, त्यस्तै सपनामा तपाईँले वैज्ञानिक हुनुहुन्छ र आगो देख्नुभयो, बलिरहेको आगो देख्नुभयो भने तपाईलाई अनुसन्धानको क्षेत्रमा केही नयाँ कुरा पत्ता लाग्दैछ भन्ने सङ्केत गरिरहेको हुन्छ। दर्शकवृन्द, त्यस्तै सपनामा तपाईँले आगोमा वा ग्यासको चुल्होमा केही खाना पकाइरहेको सपना देख्नुहुन्छ भने पनि यो राम्रो मानिन्छ। तपाईँको कार्य सिद्धि हुँदैछ, कार्य सफलता मिल्दैछ भन्ने सङ्केत गरिरहेको हुन्छ। ग्यास चुल्होमा आगोमा खाना पकाइरहेको देख्नु राम्रो मानिन्छ। दर्शकवृन्द, त्यस्तै सपनामा तपाईँले अब हरियो घनघोर ठुलो जङ्गलमा चाहिँ आगो लागेको देख्नुभयो, जङ्गल चाहिँ हरियो छ, हरियो जङ्गलमा आगो लागेको सपना देख्नुहुन्छ भने चाहिँ यो नराम्रो मानिन्छ, धनहानिको सङ्केत गरिरहेको हुन्छ, अति नराम्रो मानिन्छ। दर्शकवृन्द, त्यस्तै सपनामा तपाईँले आफ्नो लुगा जलेको सपना देख्नुभयो, नयाँ लुगा होस् वा पुराना लुगा होस्, चाहे जुनसुकै लुगा होस्, तपाईँले आफ्नो लुगा वा अरूको कसैको लुगा पनि हुन सक्छ, जलेको सपना देख्नुहुन्छ भने चाहिँ यसले के हुन्छ भने तपाईँको यात्रा हुन सक्ने सङ्केत गरिरहेको हुन्छ। वैदेशिक यात्रा भयो, केही टाढाको यात्रा भयो, घरदेखि केही टाढा हुनुपर्ने अवस्थाहरू सिर्जना आइपर्न सक्छ र सामान्य तपाईँका लागि यसले कार्यमा बाधा विघ्नहरू आउँदैछ भन्ने पनि सङ्केत गरिरहेको हुन्छ। यात्रा हुन सक्ने सङ्केत यो तपाईँको ज्योतिष र स्वप्न सिद्धान्तको आधारमा हो। कार्यहानि तपाईँको अनुभवको आधारमा पनि बन्दिन सक्छ, यी कुरामा ख्याल गर्नुहोला। र दर्शकवृन्द, तपाईँले सपनामा आगो बेगरको अँगार मात्र देख्नुभयो, कालो निखर अँगार मात्र देख्नुभयो भने यसले तपाईँको स्वास्थ्यमा हानि र धन हानिको सङ्केत गरिरहेको हुन्छ। अँगार मात्र देख्नु राम्रो मानिँदैन। दर्शकवृन्द, त्यस्तै सपनामा तपाईँले सुक्खा जङ्गल, हरियो जङ्गल छैन, सुक्खा जङ्गलमा आगो दन्दन बलिरहेको डढेलो लागेको देख्नुभयो, जङ्गल चाहिँ सुक्खा छ भने के हुन्छ भने यसले तपाईँको कार्य विघ्न बाधाहरू हटेर जानेछ, कार्य सिद्धिको सूचना दिइरहेको हुन्छ। यो चाहिँ अति राम्रो पनि मानिन्छ। दर्शकवृन्द, सपनामा तपाईँले अब धूप बालेको सपना देख्नुभयो भने यो अति राम्रो मानिन्छ। तपाईँको धार्मिक आस्था बढ्न सक्ने सङ्केत गरिरहेको हुन्छ। सपनामा धूप बालेको देख्नु राम्रो मानिन्छ भने चुल्होमा आगो बलिरहेको सपना देख्नुहुन्छ भने यो कार्य सफलता मानिन्छ। चुल्होमा अब अहिलेको जमानामा त ग्यास पनि आएको छ, ग्यास बलेको देख्नुहुन्छ भने पनि यो कार्य सफलताको सूचना दिइरहेको हुन्छ। दर्शकवृन्द, यी आगो सम्बन्धी विभिन्न अवस्थाहरूको बारेमा आज मैले तपाईँहरू सामु चर्चा गरेँ र तपाईँलाई ज्ञानवर्धक लाग्छ भने अरूलाई पनि सेयर गर्नुहोला। र आगो सम्बन्धी तपाईँहरूले कुनै पनि सपना देख्नुहुन्छ र तपाईँले बुझ्नु भएको छैन भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँको अनुभव के छ यसमा, तपाईँले आगो देख्दा तपाईँलाई के फल प्राप्ति भइरहेको हुन्छ, यो कुराको पनि कमेन्ट गर्न सक्नुहुनेछ। र मैले भन्दै आएको छु, सपना सुत्ने बित्तिकै देखेको सपना प्राय पुरा नहुन सक्छ, दिनमा देखिएको सपना पुरा नहुन सक्छ र ब्रह्म मुहुर्तको टाइममा तपाईँले यदि सपना देख्नुहुन्छ भने चाहिँ त्यो पुरा हुन सक्छ, पुरा हुन सक्छ होइन, पुरा हुन्छ पनि। दर्शकवृन्द, ब्रह्म मुहुर्तमा देखिएको सपना विशेष त्यो कुरामा तपाईले ख्याल गर्नुहोस्। नराम्रो सपना देखियो भने तुलसीको मठलाई 3 चोटि घुमेर तपाईले ओम तुलसी दामोदराय नमः भनेर तुलसीलाई सुनाउनुहोस्। राम्रो सपना देखियो भने आफै मनन गर्नुहोस्, तपाईलाई त्यो फल प्राप्ति अवश्य हुन सक्छ। दर्शकवृन्द, आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।